नमस्कार, नागरिक टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम समय संवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता भीम विश्वकर्मा। हामी विशेष गरी सान्दर्भिक विषयलाई लिएर विशेष व्यक्तित्वहरूसँग समय समयमा कुराकानी गर्ने गर्छौँ यो कार्यक्रम अन्तर्गत रहेर। यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेपाली काङ्ग्रेस पाणिनी गाउँपालिकाका सभापति, त्यस्तै गरी पाणिनी गाउँपालिका स्तरीय शिक्षा समितिका सदस्य र शिवमदन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसी पौडेलजी हुनुहुन्छ हामीसँग। उहाँको यी लगायत अन्य थुप्रै परिचयहरू पनि छन्। विशेष गरी सामाजिक, राजनीतिक र शैक्षिक व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ,
धन्यवाद भीमजी।
आराम हुनुहुन्छ?
हजुर आरामै।
केमा छ अहिले पछिल्लो समय व्यस्तता?
भीमजी, अब विभिन्न सामाजिक क्षेत्रमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै मुख्यतया नेपाली कङ्ग्रेस पार्टीको पाणिनीको सभापतिको रूपमा आफ्ना सामाजिक यात्राहरू अगाडि बढाइरहेको छु।
तपाईँको राजनीतिक यात्रालाई चाहिँ एकचोटि स्मरण गरौँ, कसरी राजनीतिक यात्रा भयो?
भीमजी, म 2046 सालमा मैले एसएलसी पास गरेँ र कमला मावि पालीमा मैले अध्ययन गरेँ। त्यस्ताका म राजनीतिक चेतनाको स्तर मसँग नभए पनि वामपन्थी पृष्ठभूमिबाटै मेरो यात्रा सुरु भयो। जब म 2047 सालमा आइएससी पढ्न त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पामा गएँ, त्यसपछि म बिस्तारै नेवी सङ्घको राजनीतिमा जोडिँदै मेरो राजनीतिक यात्राको प्रारम्भ भनेको त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पाबाटै सुरु भएको हो।
अब यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, त्यसै गरी गाउँपालिका स्तरीय शिक्षा समितिको सदस्य अनि एउटा पार्टीको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। यी भूमिकाहरू निर्वाह गर्न चाहिँ कतिको सहज छ? व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
यो सहज भन्ने कुरा कस्तो रहेछ भने यो एउटा दृष्टिकोणमा भर पर्ने रहेछ। कतिपय साथीहरूले यो जिम्मेवारीहरू बढी लियो, तुलसी पौडेलले काम गर्न सकेन भन्ने खालका आलोचनाहरू पनि मैले थुप्रै सहनु परेको छ। यद्यपि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, पाणिनी गाउँपालिकाको शिक्षा समितिको सदस्य, यो निश्चित एउटा प्रक्रियाबाट आउने कुरा हो। यो जो कोही मान्छेहरूले चाहेर, जो कोही मान्छेहरूको खुल्ला इन्ट्री हुने भए सायद ती पदहरू मैले धारण गर्न पर्दैन थियो होला।
पर्दैन।
यो एउटा सेड्युल, एउटा चाहिँ कार्यविधि अनुसार आउने हुनाले ती जिम्मेवारीहरू पनि पछिल्लो चरणमा मैले निर्वाह गर्दै आएको छु। विशेषतः म शिवमदन माविको अध्यक्ष भएकै कारणले शिक्षा समितिको सदस्य बन्ने अवसर प्राप्त भएको हो। कतिपय साथीहरू, कतिपय राजनीतिक कर्मीहरूले यसको यो गठन प्रक्रियालाई नबुझ्दा पनि यो शिक्षा समितिको विगतको जुन हाम्रो पाणिनी गाउँपालिकाद्वारा शिक्षा समिति गठन भयो त्यसमा पनि थुप्रै विवादहरू आए। त्यो विवादका बिचमा कतिपय साथीहरूले त्यो शिक्षा समितिको गठनको प्रक्रिया नबुझ्दाका कारणले पनि समस्या आएको जस्तो देखिन्छ। तर पनि अब यी सबै पदहरूलाई मैले आफूले जाने बुझेसम्म जिम्मेवारी बोधका साथ सम्हालेको छु जस्तो मलाई लाग्छ।
अब यो शैक्षिक क्षेत्रमा विगत लामै समयदेखि तपाईँ सक्रिय पनि हुनुहुन्छ। यो पहिला शिक्षक, त्यसै गरी अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षसम्म हुनुभएको छ।
हजुर,
यो पाणिनीको शिक्षाको स्तर चाहिँ कहाँ छ अहिले पाणिनी समग्रमा?
पाणिनीको शिक्षाको स्तरलाई कुरा गर्दा भीमजी, यो तुलनात्मक समीक्षा गर्नुपर्छ। राष्ट्रिय स्तरमै जुन शिक्षाको जुन अवस्था छ त्यो अवस्थासँग तुलना गर्दा पाणिनीको शैक्षिक स्तर मलाई लाग्छ राष्ट्रिय स्तरको शैक्षिक स्तरको तुलनामा पाणिनीको शैक्षिक स्तरमा सुधार छ। विगतका दिनहरूभन्दा वर्तमानमा क्रमशः यसले एउटा गति लिएको छ। हामीले यसलाई हेर्ने आधार भनेको विद्यालयका रिजल्टहरू, नतिजाहरू र राष्ट्रिय स्तरको नतिजासँग तुलना गर्दा मलाई लाग्छ पाणिनीको जुन शैक्षिक गुणस्तर हो त्यसमा क्रमशः सुधार नै भएको मैले पाएको छु।
अब केही समयदेखि शिवमदन माविकै कुरा गरौँ। शिवमदन माध्यमिक विद्यालयको नतिजालाई लिएर सामाजिक सञ्जालमा एक खालको चर्चा परिचर्चा भइराखेको छ। यो विषय के हो स्पष्ट पारिदिनुहोस्
भीमजी, यो जब कक्षा 12 को नतिजा राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गर्यो, त्यसपछि स्वाभाविक हिसाबले पाणिनी गाउँपालिका भित्र रहेका विद्यालयहरूको बिचको नतिजालाई लिएर चर्चा छलफल बहस हुनु स्वाभाविक नै हो। त्यो नतिजालाई विश्लेषण गर्ने, त्यो नतिजालाई आधार मानेर विभिन्न चाहिँ विद्यालयले सुधार गर्नु पर्ने पक्ष, आगामी दिनमा विद्यालयले कसरी अगाडि बढाउने अनि प्राप्त गरेको रिजल्टलाई कसरी जोगाउने, त्यो सबै विद्यालयहरूलाई त्यो एउटा चुनौती को विषय बनेको छ। कतिपय विद्यालयहरूले राम्रो नतिजा ल्याउनु भएको छ, उहाँहरू खुसी नहुने त कुरै भएन, त्यसलाई जोगाउने चुनौती छ भने कतिपय विद्यालयको तुलनात्मक रूपमा कमजोर नतिजा आएको छ, त्यसलाई आगामी दिनमा अझ राम्रो कसरी बनाउने भन्ने हिसाबले छलफल बहसहरू भएकै छन्।
भन्ने चुनौती
त्यसै सन्दर्भमा भीमजीले जोडिहाल्नुभयो पाणिनी गाउँपालिकाको यो अहिलेको नतिजाको सन्दर्भमा जोडिरहँदा शिवमदन माध्यमिक विद्यालयको कक्षा 12 को रिजल्टको विश्लेषण गर्दा पाणिनी गाउँपालिकाका 8वटा विद्यालय जुन 12 कक्षासम्म सञ्चालित छन्, ती विद्यालयहरूको नतिजालाई हेर्दा सङ्ख्यात्मक रूपमा शिवमदन माध्यमिक विद्यालयको रिजल्ट कमजोर आएको छ। त्यसलाई हामीले एउटा आगामी दिनमा सुधार गर्नुपर्ने, आगामी दिनमा त्यो नतिजालाई यो परिणाममुखी नतिजा, यद्यपि हाम्रो रिजल्ट गुणात्मक हिसाबले पाणिनी गाउँपालिकाको सर्वोत्कृष्ट नतिजा छ, त्यसमा 15 जना विद्यार्थी उत्तीर्ण हुनुभएको छ, जसमध्ये पाणिनीको पहिलो र तेस्रो स्थान प्राप्त गर्ने विद्यार्थी पनि हाम्रो शिवमदन माविकै हुनुहुन्छ।
शिवमदनकै
र गुणात्मकको कुरा गर्दा 9वटा विद्यार्थीले 3 GPA भन्दा माथिको रिजल्ट शिवमदन माविका विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नुभएको छ। त्यो विद्यालयको लागि गुणात्मकताको हिसाबले असाध्यै खुसीको विषय बन्न पुगेको छ। तथापि सङ्ख्यात्मक रूपमा पाणिनी गाउँपालिकाको नतिजालाई विश्लेषण गर्दा हाम्रो विद्यालयको रिजल्ट कमजोर देखिन्छ। तर पनि हामी त्यो कमजोर रिजल्ट आयो, असाध्यै हाम्रो विद्यालयको रिजल्ट बिग्रियो भन्ने हिसाबले हामी हतोत्साही भएका छैनौँ। हामीले गर्नुपर्ने कामहरू धेरै छन्, हामीले सुधार गर्नुपर्ने पक्षहरू धेरै छ। यद्यपि हामीले विगतका थुप्रै नतिजाहरूलाई विश्लेषण गर्दै आउँदै गर्दा शिवमदन माविले जिल्ला स्तरमै उत्कृष्ट नतिजा हासिल गरेको, पालिका स्तरमै उत्कृष्ट नतिजा हासिल गरेका थुप्रै इतिहासहरू छन्। सँगसँगै केही समय अगाडि कक्षा 10 को रिजल्ट प्रकाशित भयो। प्रकाशित हुँदा पनि हामीले 3.9 GPA सहित पाणिनी गाउँपालिकामा उत्कृष्ट नतिजा हामीले प्राप्त गरेका छौँ। सँगसँगै गाउँपालिकाको तेस्रो स्थान एसीमा पनि हामीले प्राप्त गरेका छौँ। यो गुणात्मकताको हिसाबले, सङ्ख्यात्मक हिसाबले पनि हामी एकदमै 31 जना विद्यार्थीमा 25 जना विद्यार्थी हामीले पास गराउन सफल भएका छौँ। त्यसबाहेक थुप्रै इभेन्टहरू, चाहे राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा शिवमदन माविको संलग्नता किन नहोस्, चाहे त्यो जिल्ला स्तरमा भएका विज्ञान प्रदर्शनी प्रयोगशाला यो चाहिँ निर्माणमा शिवमदन माविको भूमिका किन नहोस्, चाहे त्यो विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू पाणिनी गाउँपालिकाभित्र भएका विभिन्न शैक्षिक अतिरिक्त क्रियाकलापहरूमा शिवमदन माविको उपस्थिति किन नहोस्, हरेक नतिजामा शिवमदन मावि कहीँ न कहीँ जोडिएको छ। तथापि हाम्रो जुन रिजल्टको बारेमा अहिले सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू आइरहेका छन्, यसले हामीलाई केही हदसम्म हतोत्साही पनि बनाएको छ। के मानेमा हतोत्साही बनाएको छ भने भीमजी, के शिवमदन माध्यमिक विद्यालय खतमै भएको हो त? के अब शिवमदन माध्यमिक विद्यालयका कुनै पनि फन्डामेन्टलले अब काम गर्न छोडेको हो त भन्ने हिसाबले जुन सामाजिक सञ्जालमा समाचारहरू सम्प्रेषण भएका छन् अनि कतिपय पत्रकार साथीहरू, कतिपय समाजसेवी व्यक्तित्वहरूले त्यहाँ चाहिँ कमेन्टहरू गर्नुभएको छ। त्यो कमेन्टहरू हेरिरहँदा कतिपय कमेन्टहरू त हामीलाई त्यो आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि, विद्यालयलाई एउटा शैक्षिक हब निर्माण गर्नको लागि सहयोग हुने खालका कमेन्टहरू पनि छन् भने कतिपय कमेन्टहरू हेर्दा राजनीतिक पूर्वाग्रह अनि गएर सामाजिक सचेतनाको स्तर पनि एकदम कमजोर भएका मान्छेहरू जसले समाजमा केही जिम्मेवारी निर्वाह गर्नु नै परेको छैन वा गर्न सक्नु भएको छैन, त्यस्ता मान्छेहरूको जुन टिप्पणी छ त्यो टिप्पणीले हामीलाई केही हदसम्म अलिकति काम गर्न खोजेको, अब एउटा चाहिँ शैक्षिक क्षेत्रमा लागेको, विद्यालयलाई अलिकति राम्रो बनाऊ भनेर लागेको सम्पूर्ण विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति जुन स्पिडमा लागेको छ त्यसलाई अलिकति ब्रेक लाउन खोजे जस्तो देखिए पनि हामी हतोत्साही भएका छैनौँ। शिवमदन माध्यमिक विद्यालयको रिजल्ट तुलनात्मक रूपमा कमजोर भए पनि यो खराब चाहिँ होइन। र मैले सम्पूर्ण मिडियाका साथीहरू, आदरणीय हाम्रो जनसमुदायहरू, विद्यालयसँग सरोकार राख्ने सबै आदरणीय व्यक्तित्वहरू र जो विगतदेखि नै हाम्रो शिवमदन माध्यमिक विद्यालयले चिनिराख्नु भएको छ उहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने शिवमदन मावि हिजोभन्दा आज, आजभन्दा भोलि क्रमशः शैक्षिक गतिविधिहरू, त्यहाँका सबै क्रियाकलापहरूमा विगतभन्दा आज क्रमशः अगाडि बढेको छ, सकारात्मक वेमा अगाडि बढेको छ। यद्यपि केही कुराहरू जस्तै अहिले 12को नतिजा लिएर खस्किएको हो कि भन्ने खालको जुन एक खालको भ्रम सिर्जना भएको छ, त्यो भ्रमबाट आम विद्यार्थी भाइ बहिनीहरू, आम समुदाय र शिवमदन माविप्रति चासो व्यक्त गर्ने आदरणीय अभिभावकज्यूहरू, आदरणीय विद्यालय व्यवस्थापन समितिका मेरा सहकर्मी साथीहरू, शिक्षक मित्रहरू कसैलाई पनि हतोत्साही नभइकन आफ्नो जुन शैक्षिक अभियान, शैक्षिक गतिविधिमा लाग्नको लागि म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले सबैलाई अपिल गर्न पनि चाहन्छु। र सामाजिक सञ्जालमा जुन खालका गतिविधिहरू, जुन खालको एउटा चाहिँ एउटा भ्रम जस्तो हिसाबले जुन समाचारहरू सम्प्रेषण भएका छन् त्यसप्रति विद्यालयको रिजल्टको कमजोरीको हिसाबले म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले सहस्र स्वीकार गर्दै आगामी दिनमा स्कुललाई अझ थप सशक्त र शैक्षिक गुणस्तरको हिसाबले अब्बल बनाउने कुरामा म लगायत मेरो सिङ्गो टिम को ध्यान आकर्षण भएको छ र विद्यालयलाई आगामी दिनमा यो रिजल्टभन्दा अझ राम्रो रिजल्ट ल्याउनका लागि म लाग्ने कुरा यहाँहरू समक्ष यहाँको मिडिया मार्फत मैले सबैलाई, आम नागरिकलाई, आम समुदायलाई जानकारी पनि गराउन चाहन्छु र त्यो प्रतिबद्धता म अध्यक्षको हिसाबले राम्रो बनाउनेतिर लाग्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो मिडियामा जुन कुराहरू आए त्यो नतिजा कमजोर हो, खराब होइन, म यति नै भन्न चाहेँ।
अब यो नतिजा कमजोर देखियो, खराब नभए पनि, तर यो सामाजिक सञ्जालमा मेसेन्जरमा प्रत्यक्ष रूपमा प्रहरले चाहिँ धाक धम्की दिनुभयो भन्ने खालका कुराहरू छन्।
यो त्यो अलिकति सामाजिक सञ्जालमा विद्यालयको प्रधानाध्यापकबाट धाक धम्कीको कुराहरू आए, त्यो म पनि सामाजिक सञ्जाल यसो हेर्दै गर्दा यताकता ती समाचारहरूले मेरो ध्यान आकृष्ट पनि गरेको छ र चिन्ता पनि व्यक्त गरेको छ। तर ती समाचारहरू विद्यालयको समय भन्दा बाहिर त्यो म्यासेन्जरहरूमा प्रयोग भएका शब्दावलीहरूलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले र समग्र एउटा विद्यालय परिवारको हिसाबले त्यसलाई कुन रूपमा लिने भन्ने एउटा चुनौतीको विषय थपिएको छ। यद्यपि त्यो स्कुल आवरभन्दा बाहिर भएका समाचार सम्प्रेषणहरूलाई अब एउटा विद्यालयले एउटा जिम्मेवारी बोध गर्ने कुरा यो कतिको सान्दर्भिक हुन्छ, यो म आफू पनि त्यसमा अलिकति अनभिज्ञ छु। तर एउटा विद्यालयको सर्वोपरि हितको लागि कुनै एउटा घटना विशेष, कुनै एउटा व्यक्ति विशेषका कारणले सिङ्गो संस्थामाथि आँच आउने, सिङ्गो संस्थालाई नै बदनाम गर्ने जुन खालका प्रयासहरू, अभ्यासहरू पछिल्लो चरणमा सामाजिक सञ्जालका विभिन्न कमेन्टहरूले त्यो अवस्थामा शिवमदन माविलाई पुर्याउन खोजेको देखिन्छ, त्यो चाहिँ असाध्यै दुःखदायी र भर्सना योग्य छ भन्ने मलाई लाग्छ।
जे होस्, नतिजालाई थप बढोत्तरी गर्नका लागि विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार लागिरहेको।
होइन, त्यसमा हामी एकदमै लागेका छौँ। मैले भीमजी, मैले अहिले ब्याकग्राउन्डमा पनि हजुरले केही कुरा भन्नुभयो, विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिकामा रहनुहुन्छ भन्दै गर्दा मलाई अहिले सबैभन्दा पेचिलो विषय भनेको म नेपाली कङ्ग्रेस पार्टीको पाणिनीको सभापति हुँदै गर्दा भन्दा पनि सबैभन्दा मेरो कन्सर्नको विषय भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले मैले भूमिका राम्रो निर्वाह गर्न सकिनँ भने मेरो एउटा शैक्षिक यात्रा, मैले शैक्षिक क्षेत्रमा खर्च गरेको जुन लगानी र मेरो जुन ज्ञान हो त्यो पनि कमजोर हुन्छ भन्ने हिसाबले सबैभन्दा बढी समय मैले शिवमदन माविमा दिएको छु। त्यो घटनाक्रमहरू, त्यहाँको अभिभावकहरू, त्यहाँको समुदायले भन्नुहुन्छ, म आफू अहिले चाहिँ यो मिडियामा बसेर म ठुलो बन्नका लागि भन्नुपर्ने छैन। हामी निरन्तर रूपमा खटिरहेको अवस्थामा विद्यालयको रिजल्ट क्रमशः सुधार उन्मुख छ, त्यसमा म एकदम दावाका साथ भन्छु। यद्यपि कक्षा 12 को नतिजाले हामीलाई केही झस्काएको छ, केही हाम्रा चाहिँ स्कुलको पठन पाठनका रणनीतिहरूलाई परिवर्तन गर्नुपर्ने, शिक्षण सिकाइ क्रियाकलापलाई केही सुधार गर्नुपर्ने एउटा नैतिक जिम्मेवारी हामीसँग थपिएको छ, त्यसलाई सुधार पनि गर्छौँ। आगामी दिनमा यो नतिजाभन्दा राम्रो नतिजा ल्याउनका लागि हामी लाग्छौँ, प्रतिबद्ध भएर लाग्ने कुरामा दुई मतै छैन। यो विद्यालयको रिजल्ट सुधार गर्न सकिन भने अध्यक्षको हिसाबले र मेरो जुन सामाजिक यात्राको हिसाबले पनि मलाई यसले ठुलो असर गर्छ भन्ने कुरा म सचेततापूर्वक त्यो बुझेको हुनाले यो रिजल्ट जुन अहिले प्राप्त रिजल्टलाई सहज रूपमा स्वीकार गर्दै आगामी दिनमा विद्यालयको रिजल्ट, विद्यालयको शैक्षिक स्थितिलाई सुधार गर्न सकिन भने तुलसी पौडेल पनि असफल हो भन्ने हिसाबको बुझाइ मसँग चाहिँ त्यो बोध भएको हुनाले एकाध घटनाहरू, एकाध रिजल्टले म चाहिँ हतोत्साही पनि हुँदैन र सामाजिक सञ्जालमा कसले टिप्पणी गर्यो, कसले के गर्यो भन्ने हिसाबले पनि म त्यति त्यो कमजोर मनस्थिति भएको मान्छे पनि होइन। त्यसलाई सहज रूपमा स्वीकार गर्दै अगाडि बढ्ने कुरा मैले हजुर मार्फत यो जुन नागरिक टेलिभिजन मार्फत मैले एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगसँगै मलाई भन्न के मन लाग्यो भने पत्रकारिता क्षेत्र भनेको समाजलाई एउटा सही बाटोमा हिँडाल्ने एउटा राज्यको चौथो अङ्ग पनि हो र पत्रकारिता क्षेत्रमा लागेका पत्रकार मित्रहरूले प्रयोग गर्ने भाषा, प्रयोग गर्ने शैली, उहाँहरूले समाजप्रति दिने दृष्टिकोण र वस्तुनिष्ठ समाचारले नै यो पत्रकारिता र एउटा यो समाजको रूपान्तरणको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। यो पत्रकारले आज यो लेख्यो भन्दा ओहो त्यहाँ के भएको रहेछ, फल्लो मिडियाले लेखेको थियो भन्ने खालको कुराहरूले समाजमा विश्लेषण हुन्छन्। तसर्थ मैले तपाईँको मिडिया मार्फत आम पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने समाचार वस्तुनिष्ठ बनाउनुहोस् र भाषाको प्रयोग अलिकति सन्तुलित भाषाको प्रयोग गर्नुहोस् र जिम्मेवारी बोध गर्नुहोस् र तपाईँले लेखेको समाचार तपाईँको एउटा म्यासेन्जर, तपाईँको मोबाइलमा मात्रै सीमित नभएर संसारभरि यो चाहिँ सेकेन्डभरमा चाहिँ फिजिने हुनाले तपाईँको पत्रकारिताले तपाईँको वैयक्तिक जीवन समेत त्यसमा जोडिएको, तपाईँको पर्फर्मेन्स पनि त्यो पत्रकारितामा जोडिएको हुनाले त्यो पर्फर्मेन्सलाई जोगाउने गरी वस्तुनिष्ठ समाचार सबै भाषा शैलीको प्रयोग गरेर यो पत्रकारिता जगतलाई अगाडि बढाउनको लागि पाणिनी भित्रका पत्रकार मित्रहरू र सबै पत्रकार साथीहरूलाई म एउटा नागरिकको हिसाबले यो समाजलाई सकारात्मक बाटोमा डोराउने एउटा अङ्ग पनि पत्रकार हो भन्ने मेरो बुझाइको हिसाबले सोही अनुसार पत्रकार साथीहरूका यो चाहिँ समाचारहरू सम्प्रेषण गर्ने कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
यो तपाईँले अघि भन्नुभयो राजनीतिभन्दा अझै माथि सोचेर चाहिँ शिवमदनलाई मैले व्यवस्थापनको हिसाबले लागिराखेको छु।
एकदमै मलाई भीमजी यो पछिल्लो चरणमा म हजुरसँग अहिले यो समय संवादमा जोडिरहँदा मलाई आज पनि एउटा सबैभन्दा पेचिलो विषय भनेको म शिवमदन माविको अध्यक्ष भइरहँदा मेरो विद्यालयको नतिजा किन कमजोर आयो भन्ने कुरामा सबभन्दा म दुखित छु। त्यसले मलाई असाध्यै एउटा चिन्ता थपेको छ। मैले केही गर्न सकिनँ कि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा मैले शिवमदन माविलाई सुधार गर्न नसके कसले सुधार गर्ने हो भन्ने खालको एउटा भित्रैबाट एउटा मलाई एउटा प्रश्न आफैमाथि तेर्सिएको छ। तथापि म एउटा गर्वका साथ भन्छु, विद्यालयका हरेक क्रियाकलापमा हिजोको अवस्थाभन्दा आज विद्यालयको शैक्षिक गुणस्तर सुधार हुँदै आएको छ। यसमा दुई मात्रै छैन, यसमा सबै प्रधानाध्यापक लगायत सबै सरहरूको सक्रिय सहभागिता छ, विद्यालय व्यवस्थापन समितिको सक्रिय सहभागिता छ, पाणिनी 7मा रहेका सचेत वर्ग जुन शैक्षिक क्षेत्रमा चासो राख्नुहुन्छ उहाँहरूको सक्रिय सहभागिता रहेको छ। त्यसले हामीलाई विद्यालयलाई सुधार गर्नेतर्फ थुप्रै सकारात्मक एउटा ऊर्जा पनि प्रदान भएको छ, सुधार पनि भएको छ। तर हामी कहाँनिर छौँ भने शिक्षा सुधार जादुको छडी होइन, साँझ एकदमै गलत छ, उठ्दाखेरि एकदमै ठिक हुने चिज होइन, त्यो समय लाग्छ, वर्षौँ लाग्छ। अब शैक्षिक क्रियाकलापहरू अब एकैछिनमा 2-4 घन्टामा 2-4 महिनामा त्यो नतिजा आउने होइन, त्यसलाई बिस्तारै त्यसका सूचकाङ्कहरू सुधार हुँदै जाँदा बिस्तारै त्यो परिणाममुखी रिजल्ट आउने हो। तर हाम्रो समाज अहिले त्यो कस्तो भइदिएको छ भने सडनली आजको भोलि चाहिँ नतिजा खोज्ने, त्यो त्यहाँनिर समस्याहरू के छन्, त्यहाँ कठिनाइ के छ, त्यहाँको अवस्था के छ भन्ने भन्दा पनि अहिले हामी तुरुन्तै एकदम क्यास, तुरुन्तै हामी नतिजा खोज्ने अवस्थामा जाँदा त्यहाँको अवस्थालाई मध्यनजर नगरिकन हामी चाहिँ अगाडि बढ्दा यो चाहिँ खस्किएको हो कि बिग्रेको हो कि केही गर्न नसकेको हो कि भन्ने खालको हामीलाई एउटा महसुस हुन्छ। त्यसमा म हतोत्साही पनि छैन। मैले शिवमदन माविमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले मैले केही गरेको छु भन्ने मलाई आत्मविश्वास छ। तथापि रिजल्टले हामीलाई केही झस्काएको छ, केही सिक्ने अवसर पनि प्राप्त भएको छ र केही सामाजिक सञ्जाललाई दुरुपयोग गरेर यो समाजलाई दिग्भ्रमित पार्ने अनि समाजलाई अलिकति चाहिँ नि उथलपुथल पार्ने यो साथीहरू एउटा चिन्ने अवसर पनि प्राप्त भएको छ।
यस्तो गरौँ, यसबाट पनि सिकाइ सिकेर थप अझै त्यस्तो राजनीतिभन्दा माथि उठेर विद्यालयलाई लागि परेको छु भन्नुभएको छ।
एकदमै यहाँ कतिपय मिडिया, कतिपय साथीहरूले मलाई पनि इङ्गित गरेर भन्नुभयो एउटा राजनीतिज्ञले एउटा चाहिँ भागभन्डाको आधारमा हो, पाणिनी 7को विद्यालय व्यवस्थापन समितिको गठन गर्दा हामी राजनीतिक भागभन्डा गरेकै हौँ, यसमा दुई मात्रै छैन।
त्यसरी नै
तर हामीभन्दा राम्रो पाणिनी 7मा जो जो विद्यालय व्यवस्थापन समितिमा अहिले नेतृत्वदायी भूमिकामा रहनु भएको छ उहाँहरूभन्दा राम्रो पात्र एउटा कार्ययोजना सहित म शिवमदन मावि लगायत सम्पूर्ण विद्यालयहरूलाई यो वर्षमा यो विद्यालयको प्रगति यो गर्छु, विद्यालयको आर्थिक भौतिक शैक्षिक अवस्थालाई यो रूपमा रूपान्तरण गर्छु भनेर एउटा कार्ययोजना साथ कुनै आदरणीय मित्र अथवा आदरणीय शैक्षिक व्यक्तित्व त्यहाँ उपस्थित हुनुहुन्छ भने सहज रूपमा हामी त्यो समितिको जिम्मेवारी समेत हस्तान्तरण गर्ने कुरामा हामीलाई कहीँ कन्जुसाइ छैन। तर हामीलाई के लागेको छ भने हामी स्थानीय रूपमा अरू पेसा व्यवसाय पनि नअपनाएको, अलि राजनीति क्षेत्रमा पनि इन्भल्भ भएको, शैक्षिक क्षेत्रमा पनि हाम्रा थुप्रै समयहरू खर्च गरेका कारणले शैक्षिक क्षेत्रमा पनि हाम्रो एउटा दखल छ, शैक्षिक क्षेत्रलाई हामीले सुधार गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अब हामी केही साथीहरू जस्तै हाम्रो इमान्दारीपूर्वक भन्नुपर्छ हाम्रो कमल घिमिरे अहिले जिल्ला समन्वय समितिको उहाँ सदस्य हुनुहुन्छ अनि सँगसँगै हामी विद्या विनोद माविको चाहिँ नि अध्यक्षको हिसाबले उहाँले काम गर्नुभएको छ। म पनि पाणिनीको सभापति छु अनि शैक्षिक क्षेत्रमा थुप्रै लगानी गरेको, शैक्षिक दुई चार अक्षर पढेको जानेको हिसाबले मैले पनि शिवमदन माविको नेतृत्व गरिरहेको छु। त्यसमा चाहिँ कुनै हामीलाई पछुताप पनि छैन, अरूले भन्दा राम्रो गर्ने प्रयासमा हामी लागेका छौँ, यद्यपि सकेका छैनौँ त्यो आफ्नो पाटो।
विद्यार्थीहरूको भविष्यसँग जोडिएको कुरा भएको हिसाबले यसलाई चाहिँ महत्त्वका साथ हेर्नुहोला। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई सुझाव छ।
अब एकदमै भीमजी, मैले यहाँनिर एउटा भन्न के चाहेँ भने यो केही दिन अगाडि मलाई यही रिजल्टमै केन्द्रित भएर कुरा गर्न चाहेँ।
अब
सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू आए, त्यो पोस्टले कतिपय विद्यालयप्रति चासो राख्ने आदरणीय अभिभावकजीहरूले के शिवमदन मावि खराबी भएको हो त भन्ने ढङ्गले प्रश्न पनि मलाई गर्नुभयो र मैले आफ्नो जाने बुझेअनुसार मैले विद्यालयको अवस्था, त्यहाँको नतिजाको बारेमा विश्लेषण गरेर उहाँहरूले चित्त बुझाउने प्रयास पनि गरेँ। तर अहिले जुन खालको समाचार सम्प्रेषित भयो, यद्यपि त्यो सम्प्रेषित समाचार पाणिनी गाउँपालिकाको प्राप्त रिजल्टको डाटाबेसको आधारमा भएको थियो, त्यसलाई मैले त्यो समाचारले सबैभन्दा खराब भन्ने शब्द प्रयोग भएको थियो, मैले कमजोर भन्ने शब्द प्रयोग भएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो आग्रह हो। अनि त्यो खराब भन्ने शब्दले सतिनेटा अब पढ्न लायकै छैन कि, सतिनेटाको विद्यालय एकदमै बिग्रिएको हो कि भन्ने खालको जुन समाचार सामाजिक सञ्जाल मार्फत यो जताततै फैलियो, त्यसप्रति मेरो ध्यान आकृष्ट भएको छ। शिवमदन माध्यमिक विद्यालय कक्षा 12 को अहिलेको नतिजालाई मात्रै आधार मान्ने हो भने गुणात्मक हिसाबले 3.6 GPA पनि त्यही शिवमदन माध्यमिक विद्यालयले प्राप्त गरेको छ। 15 जना विद्यार्थीमध्ये 9 जना विद्यार्थीले 3 GPA भन्दा माथिको रिजल्ट पनि त्यही शिवमदन माध्यमिक विद्यालयबाट प्राप्त गर्नुभएको छ। यद्यपि पाणिनीका कतिपय विद्यालयहरू शिवमदन माध्यमिक विद्यालयले भन्दा राम्रो प्रतिशत, राम्रो सङ्ख्यामा विद्यार्थी पास गराउने विद्यालयहरूको नतिजालाई सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने कुनै विद्यालयको 2.98 GPA सर्वोत्कृष्ट अङ्क छ, कुनै विद्यालयको चाहिँ 3.12 सर्वोत्कृष्ट नतिजा छ, कुनै विद्यालयको चाहिँ तपाईँको 2.98 सर्वोत्कृष्ट नतिजा छ। त्यसलाई आधार मानेर विश्लेषण गर्ने हो भने सङ्ख्यात्मक रूपमा हाम्रो विद्यालयको नतिजा कमजोर आए पनि गुणात्मक हिसाबले 9 जना विद्यार्थीले 3 GPA भन्दा माथि प्राप्त गरेको हिसाबले पनि गुणात्मकता त शिवमदन माविको अरूको भन्दा राम्रो रहेछ भन्ने पनि हुनपर्छ भन्ने मलाई लाग्छ। यद्यपि अब अहिले यो सामाजिक सञ्जालहरू प्रयोग गर्दा खालि चाहिँ नकारात्मक कुराहरू नै बढी प्रचार गर्दा बढी चाहिँ भ्युजहरू आउने, बढी चाहिँ कमेन्टहरू आउने, बढी हाइलाइटेड हुने जुन खालको परिपाटी अहिले हाम्रो विभिन्न चाहिँ मिडियाहरूमा यो अलिकति बढी आएको छ। यसलाई सबै आदरणीय अभिभावकज्यूहरू, समुदायहरूले नकारात्मकताभित्र पनि सकारात्मक कुराहरू खोजिदिनका निम्ति मैले आग्रह गर्न चाहन्छु।
अब यो कुरालाई यहीँनिर बिट मार्दै शिक्षा समितिको सदस्य पनि भएको हिसाबले समितिले कसरी काम गरिराखेको छ र यो
भीमजी, हामी समिति गठनको लागि पनि पाणिनी गाउँपालिकामा ठुलो रस्साकसीका बिचमा समिति गठन भयो।
समिति गठन भयो
समिति गठन पश्चात पनि यसले सुरुवाती चरणमा विवादका बिचमा एउटा समिति बन्यो। अनि समिति पश्चात समिति बन्नुभन्दा अगाडि पाणिनी गाउँपालिकाका हरेक शैक्षिक गतिविधिहरूलाई गुणस्तरीयताका साथ अगाडि बढाउनका लागि शिक्षा समिति नै बाधक हो भन्ने हिसाबले जुन खालको प्रचारबाजी गरियो अनि हरेक घटनाक्रममा शिक्षा समिति नबनेकै कारणले पाणिनी गाउँपालिकाको सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द भएका हुन् भन्ने खालले जुन पाणिनी गाउँपालिका प्रस्तुत भयो, गठन पश्चात न हामी जिम्मेवारी बोधका साथ पाणिनीको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, पाणिनीको शिक्षामा के कस्ता समस्याहरू छन्, के कस्ता चुनौतीहरू छन्, कुन कुन कुराहरू सुधार गर्दा हामी चाहिँ नि पाणिनीको शैक्षिक क्षेत्रलाई आगामी दिनमा अगाडि बढाउन सकिन्छ भन्ने मूल मुद्दालाई प्राथमिकरणमा राखेर हामीले बैठक गर्न सकेका छैनौँ। त्यो समितिको सदस्यको हिसाबले जिम्मेवारी कति लिनुपर्ने म पनि लिन तयार छु। त्यो जिम्मेवारी मेरो पनि हो, केही हदसम्म मेरो पनि कमजोरी रह्यो होला। यद्यपि यसमा सिङ्गो एउटा शिक्षा समिति छ, त्यसको संयोजक चाहिँ गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ, अनि गएर गाउँपालिकाको उपाध्यक्षजी समितिको सदस्य हुनुहुन्छ। जुन पाणिनी गाउँपालिकालाई राजनीतिक रूपमा नेतृत्व गर्ने जुन चाहिँ इलेक्टेड बडी पाणिनी गाउँपालिकाले 5 वर्षभित्र हामी चाहिँ यो यो क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, विकासको क्षेत्रमा, यहाँको चाहिँ कृषिको क्षेत्रमा हामीले आमूल परिवर्तन गर्छौँ भनेर चाहिँ जिम्मा लिनुभएका आदरणीय राजनीतिक नेतृत्वज्यूहरू त्यहाँ स्थापित हुनुहुन्छ। उहाँहरूले जबसम्म एउटा एक्सन प्लान निर्माण गरेर म यो विषयमा आज छलफल गराउँछु र यसलाई तार्किक निष्कर्षमा पुर्याएर यो कार्यान्वयन चरणमा जान्छु भन्ने इच्छा शक्ति सिङ्गो नेतृत्वदायी भूमिकामा रहँदैन तबसम्म हामी विषयगत रूपमा विषय उठान गरौँला, तर तार्किक निष्कर्षमा पुर्याउन सकिन्न। र अहिलेसम्म भएको अवस्था भनेको हामी मूल मुद्दामा केन्द्रित भएर शिक्षा समितिका बैठकहरू मलाई लाग्छ हामी बसेका छैनौँ। हामी बैठक बस्छौँ र विषयान्तर गरेर साना साना कुराहरूमा, साना साना चाहिँ विषयमा गएर हामी अल्झिएर एउटा चाहिँ महान अभियान, महान उद्देश्य, जुन जुन गोल गर्नुपर्ने, जुन हिट गर्नु पर्ने कुराहरू त्यो विषयमा हामी छलफलमै नपुगेको कुरा म मिडिया मार्फत
भनेको शिक्षा समितिबाट हालसम्म देखिने गरी काम भएको छैन।
देखिने गरी त्यस्तो उल्लेखनीय प्रगति भएको छैन। एउटा हामीले चाहिँ अगाडि यसलाई शिक्षा समिति मार्फत अगाडि बढाएको भनेको पाणिनी गाउँपालिकाको 1-8 सम्मको जुन स्थानीय पाठ्यक्रमको निर्माण प्रक्रिया थियो, त्यो निर्माण प्रक्रियालाई 1-4 को पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ प्रकाशन पनि गऱ्यौँ र चाहिँ नि 5 देखि 8 सम्मको यो जुन स्थानीय पाठ्यक्रमको निर्माणको क्रममा मसौदा तयार गरेर अब चाहिँ त्यसलाई प्रुफ रिडिङको क्रममा हामी चाहिँ गएका छौँ। त्यो ठोस उपलब्धि मैले देखेको त्योदेखि बाहेक अरू हामी शिक्षा समितिमा हामी बस्दै गर्दा हामी शिक्षा समितिमा भएको कारणले यो परिवर्तन गऱ्यौँ, यो चाहिँ शैक्षिक गुणस्तर सुधारका निम्ति हामीले चाहिँ यो गऱ्यौँ भनेर गर्वका साथ एउटा चाहिँ गर्वका साथ र इमान्दारी साथ भन्ने अवस्था चाहिँ म समितिको सदस्यको हिसाबले पाएको छैन।
अब तपाईँले यति भनिसकेपछि मसँग एउटा प्रश्न थियो, शिक्षा समितिले चाहिँ विद्यार्थी टिकाउनलाई गाउँपालिका स्तरीय शिक्षा समितिले जस्तो एक कक्षामा मानौँ 50 जना विद्यार्थी भर्ना भयो भने 10 कक्षामा पुग्दाखेरि 25 जना हुन्छन्, बिचका 25 जना विद्यार्थी कहाँ गायब भए पत्तो हुन्न। यो विषय छ एउटा चाहिँ विद्यार्थीहरू भर्ना भएका विद्यार्थीहरूलाई टिकाउन र 9 कक्षामा भर्ना भएका विद्यार्थी अथवा 8 कक्षामा भर्ना भएका विद्यार्थीहरू 9 कक्षामा गइसकेपछि त्यही विद्यालयमा टिकाउन चाहिँ गाह्रो छ। यसका लागि चाहिँ विद्यार्थी टिकाउने समस्याको हल चाहिँ शिक्षा समितिले खोज्नुपर्ने अथवा गाउँपालिकाले खोज्नुपर्ने?
यसमा भीमजी, यसमा थुप्रै कुराहरू लाई ख्याल गर्नुपर्ने हुन्छ। एउटा त हाम्रो पाणिनी गाउँपालिकाभित्र प्राय सबै विद्यालयहरू सामुदायिक विद्यालयमा भन्दा यो अलिकति निजी विद्यालय, विशेष गरी हाम्रो रूपन्देही, हाम्रो पाणिनी पछि अथवा अर्घाखाँची पछि चाहिँ हाम्रो चाहिँ एउटा सहर, ठुलो सहर भनेको बुटवल हो।
निजी विद्यालय।
बुटवलका केही विद्यालयहरूमा राम्रो पढाइ हुन्छ भन्ने खालको जुन मनोविज्ञान छ, त्यो मनोविज्ञानका कारणले पनि यहाँका पाणिनीका थुप्रै विद्यालयहरूले अब्बल रिजल्ट दिँदा दिँदै पनि अब अहिले पनि हाम्रो नतिजा विश्लेषण गरेर भने 3.95 जनसेवा माविले ल्याएको छ, 3.9 शिवमदन माविले ल्याएको छ। आखिर बुटवलका विद्यालयहरूले पनि प्राप्त गर्ने रिजल्ट त्यही हो, त्यो रिजल्ट यहाँको विद्यालयले पनि दिएको छ भन्ने कुरालाई मध्यनजर नगरिकन स्वास्थ्यको क्षेत्रमा, अन्य चाहिँ पेसा व्यवसायको क्षेत्रमा जुन माइग्रेसन हुने दर यो चाहिँ पहाडी क्षेत्रबाट बढ्दै गएको छ र सँगसँगै पाणिनी गाउँपालिकाबाट पनि बढेको हुनाले हामीले त्यसलाई यो यहाँ असाध्यै उत्कृष्ट विद्यालय बनाउँदै गर्दा त्यो चाहिँ बसाइसराईलाई रोक्ने, यहाँको चाहिँ नि त्यो उहाँहरूको चाहिँ जीवनस्तरलाई उकास्ने भन्ने त हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने हामी सङ्ख्या कम भयो, विद्यार्थी कमजोर भए भन्ने भन्दा पनि हामीले जे जति विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गराउँछौँ उहाँहरूको शैक्षिक गुणस्तर एकदमै राम्रो बनाउने उत्कृष्ट नतिजा हामीले चाहिँ हरेक विद्यालयहरूले देखाउने हो भने बिस्तारै यो नतिजा त यहीँ पनि त हुँदो रहेछ भन्ने खालको जुन एउटा गुणस्तरता हो, त्यो गुणस्तरता प्रदान गर्ने हो भने मलाई लाग्छ विद्यालयमा भएका विद्यार्थीहरू हामीले जति छन् त्यसलाई टिकाउन सकिन्छ। तर हामी कहाँ कस्तो भइदियो भने जस्तै प्राइमेरी लेभलसम्म एउटा विद्यालय छ, त्यसमा चाहिँ विद्यार्थी सङ्ख्या थोरै छ, अनि थोरै भएका कारणले विद्यालयको नतिजा एकदमै उत्कृष्ट आउनुपर्ने हो। दुई चारजना विद्यार्थी हुँदा दुई चारजना सरहरूले चाहिँ उसको मनोभावना बुझेर मजाले पठन पाठन गराएर राम्रो नतिजा आउनुपर्नेमा जहाँ विद्यार्थी सङ्ख्या कमजोर छ त्यही नतिजा कमजोर आयो। त्यसले पनि के पुष्टि गर्यो भने हामी नेपाल सरकारको निश्चित एउटा प्रक्रिया पुरा गरेर स्थायी भएर आएर शैक्षिक योग्यता प्राप्त गरेर आएर पनि त हामी आखिर कक्षा कोठामा सही नतिजा दिन त सकेनौँ। नसक्नुको पछाडि उसको सामाजिक स्तर कमजोर हो कि, विद्यार्थीको गरिबीपना हो कि, अथवा विद्यार्थीले कुन कुरालाई समस्या पारेको भन्ने कुरा नखोजिकन हामी खालि केवल विद्यार्थी सङ्ख्या भएन पढाएनौँ, विद्यार्थी सङ्ख्या भएन हामीले केही गर्न सकेनौँ भन्ने खालको जुन भाष्य निर्माण भएको छ यो असाध्यै गलत छ। यसलाई चिर्नको निम्ति जति विद्यार्थी छ त्यसलाई अब्बल साबित गर्ने हो भने मलाई लाग्छ हामीले गर्ने त्यो नै हो। अब यो बसाइसराईलाई रोक्ने अनि गएर अनि यो शिक्षा क्षेत्रलाई हामीले सुधार गर्दैमा पाणिनीमा चाहिँ सबै यो रोकिने भन्ने चाहिँ मलाई लाग्दैन। हामीले जति हामीसँग विद्यार्थीहरू हुनुहुन्छ, छात्र छात्राहरू हुनुहुन्छ, उहाँहरूलाई अब्बल नतिजा दिने हो भने हेराइ हामी शिक्षाको लागि बसाइसराई गरेर बाहिर जानु पर्दैन भन्ने सन्देश चाहिँ निर्माण गर्न सकिन्छ। र आगामी दिनमा यो शिक्षाको कारणले यो चाहिँ कक्षा 12 सम्मको चाहिँ पढाइको कारणले यद्यपि विज्ञान विषय बाहेक अन्य विषय पढ्न हामी चाहिँ पाणिनी गाउँपालिका छोड्न हुँदैन भन्ने सन्देश दिनका लागि हाम्रा कक्षा कोठा गुणस्तरीय हुनु पर्यो, हामीले प्रदान गर्ने शिक्षा गुणस्तरीय हुनु पर्यो। पाणिनी गाउँपालिकाले एउटा लेसन प्लानका साथ यो हाम्रो चाहिँ शिक्षा क्षेत्रलाई यो स्तरमा सुधार गर्नुपर्छ। हाम्रा नमुना विद्यालयहरू यो हुन्, यो विद्यालयमा हाम्रो चाहिँ यो गर्व गर्न लायक नतिजा यिनीहरूले प्राप्त गरेका छन् भनेर ती नतिजा, उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई पनि इन्सपायर गरेर अझ राम्रो नतिजा ल्याउनका लागि गाउँपालिकाले एउटा ठोस कार्ययोजना निर्माण गर्नुपर्छ भने कमजोर नतिजा ल्याउनेहरूका लागि पनि उहाँहरूको मनस्थिति मनोबल गिराएर होइन, के कस्ता कठिनाइहरू छन्, के कस्तो समस्या हो, त्यसलाई एउटा व्यापक पृष्ठपोषणका साथ त्यहाँका आदरणीय शिक्षकहरू, त्यहाँको समिति, त्यहाँको समुदायलाई एउटा ऊर्जा प्रदान गरेर शैक्षिक क्षेत्र सुधार गर्न सकियो भने मलाई लाग्छ यो केही सुधार हुन्छ।
अगाडि बढाउने पछिल्लो समय सामुदायिक विद्यालयहरूलाई अलिकति विश्वास कम गर्ने, जस्तो पाणिनीको मात्र नभनौँ, पाणिनीमा त्यो छ वा छैन सिनारियो हेर्दा
यसमा दुईटा कुरा छ भीमजी। मैले आफूले म 22-23 वर्ष शिक्षण क्रियाकलापमा पनि लागेँ। हिजो म एउटा टिचरको रूपमा थिएँ, अहिले म एउटा विद्यालयको व्यवस्थापन समितिको रूपमा छु। मैले दुइटै अध्ययन गर्दा मैले के पाएँ भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा हामी अलिअलि यो स्वीकार गर्नुपर्छ। म एउटा राजनीतिक प्राणी पनि हो। हामी कहीँ न कहीँ त्यो प्रधानाध्यापकको नियुक्तिको सन्दर्भमा, शिक्षक चाहिने नियुक्तिको सन्दर्भमा, कुनै शिक्षक सरुवाको सन्दर्भमा कहीँ न कहीँ हामी अलिकति राजनीतिक इगो, कहीँ न कहीँ हामी अलिकति चाहिने यो त्यो शैक्षिक गुणस्तर सुधार, कहीँ न कहीँ हामी चाहिँ विद्यालयको पठन पाठनलाई गुणस्तरीय बनाउने भन्दा भन्दा पनि को कहाँ कसले नेतृत्व गर्ने भन्ने खालको कुरो एकातिर चाहिने भन्दा बढी भएको, अर्कोतिर त्यो विद्यालयलाई चाहिनै पर्ने मान्छेहरूलाई हामीले त्यहाँ इन्भल्भ गर्न नसकेको कारणले पनि एकातिर त्यो चाहिँ त्यो क्षमता कमजोर भएका मान्छेहरूले नेतृत्व गर्दा स्कुलको डेलिभरी पनि राम्रो नभएको, अर्कोतिर त्यो डेलिभरी दिन सक्ने मान्छेहरू बाहिर रहेको कारणले पनि एउटा समाजमा यो कतै यो राजनीतिक केन्द्रबिन्दु स्कुल भएका त होइनन् भन्ने खालको भाष्य यदाकदा निर्माण भएको कारणले पनि यो सामुदायिक विद्यालयप्रति यो हाम्रो आम नागरिकको चासो हामी बढाउन नसकेका हौँ, त्यसलाई स्वीकार गर्नुपर्छ।
नभएको।
तर सँगसँगै के पनि हो भने विद्यालय एकदमै कमजोर भए, एकदमै बिग्रे भन्ने पक्षमा म चाहिँ छैन, सुधार उन्मुख छ, पर्याप्त छैन।
अब यो त भयो शिक्षाका कुराकानी, अब राजनीतिकतिर लागौँ। तपाईँ नेपाली काङ्ग्रेस पाणिनीको सभापति पनि हो। पाणिनीमा काङ्ग्रेसको साङ्गठनिक अवस्था चाहिँ कस्तो छ?
भीमजी, साङ्गठनिक अवस्था सबै वार्डमा कार्य समितिहरू निर्माण भएका छन्, उहाँहरूले आफ्नो चाहिँ कामहरू गरिरहनु भएको छ। गाउँपालिकाले पनि गाउँपालिका पार्टीको हिसाबले पनि आफ्ना चाहिँ गतिविधिहरू अगाडि बढाएको छ। पछिल्लो चरणमा यो विशेष गरी युवाहरू रोजगारी पेसा व्यवसायको सिलसिलामा देश बाहिर वा गाउँ बाहिर हुनुपर्ने हुने एउटा जुन बाध्यात्मक परिस्थितिको कारणले जुन क्रियाशील राजनीतिज्ञ र राजनीतिलाई ड्राइभ गर्ने जुन समुदाय हो, समुदाय हामी गाउँभन्दा बाहिर भएको कारणले हामीले सोचेअनुसार राजनीतिक गतिविधिहरू, साङ्गठनिक गतिविधिहरू अगाडि बढाउन सकेका छैनौँ। र सँगसँगै राष्ट्रिय राजनीति पनि पछिल्लो चरणमा अलिकति यो परिणाममुखी नतिजा अहिलेको समुदायले खोजेको, अहिलेको युवाहरूले खोजेको, तर परिणाममुखी नतिजा हामी दिन नसकेको, राजनीतिक नेतृत्व, राजनीतिक दलहरूले जुन अहिलेको युवा मैत्री कार्यक्रमहरू पनि ल्याउन नसकेको, युवाहरूलाई चाहिँ नि तपाईँको रोजगार पेसा व्यवसायमा चाहिँ इन्भल्भ गर्न पर्याप्त नसकेको, यद्यपि विभिन्न चाहिँ लोकसेवा आयोगहरू विभिन्न विज्ञापनहरू हुँदा अहिले चाहिँ अलिकति पढालेखा मान्छेहरू अहिले थुप्रै त्यसमा इन्ट्री हुने, त्यसमा चाहिँ अवसरहरू प्राप्त हुने अवसर अहिले प्राप्त भएको छ, हुँदै नभएको होइन।
नभए
तर राजनीतिक दलहरूले त्यो जुन युवा मैत्री कार्यक्रमहरू अलिकति ल्याउन नसकेको हुनाले विशेष गरी पुराना दलहरूप्रति आकर्षण घटेको हो कि भन्ने खालको एउटा भाष्य निर्माण भएको छ। यद्यपि यो राजनीतिक उतार चढावको हिसाबले स्वाभाविक रूपमा नयाँपन हरेक नागरिकले खोज्छ।
नयाँपन खोज्दै जाँदा केही समय अलिकति भौतारिने, केही नयाँ प्राप्ति गर्न सकिन्छ कि भन्ने खालको एउटा जिज्ञासा निर्माण हुनु हरेक नागरिकको कर्तव्य हो। त्यसमा पुराना दलहरूले केही गर्न सकेनन्, नयाँले केही गर्न सक्छ कि भन्ने खालको भाष्य निर्माण भएको हुनाले अहिले अलिकति राजनीतिक तरलता यताकता देखिएको छ। तर पनि म एउटा पाणिनीको सभापतिको हैसियतले र एउटा राजनीतिक डेमोक्रेटिक राजनीतिक प्राणीको हैसियतले के भन्न चाहन्छु भने सत्य सत्य नै हुन्छ, ढिलो चाँडो यो चाहिँ सत्यको नै विजय हुने हो। त्यसकारण म जुन ब्याकग्राउन्डमा छु, मैले जे काम गरिरहेको छु, मेरो कर्तव्य के हो भन्ने कुरा म इमान्दारीपूर्वक निर्वाह गर्दै अगाडि बढ्ने हो भने मलाई लाग्छ अर्कोले के गरौँ, अर्को पार्टीले के गरौँ, अर्को राजनीतिक दलले के गरौँ भन्नु पर्दैन। सबभन्दा मैले आजको मितिमा देखिरहेको, म नेपाली कङ्ग्रेसको पाणिनीको सभापति भइरहँदा पनि मेरो चरित्र, मैले गर्ने काम, मेरा गतिविधिहरूले नै प्रभाव पार्ने हुँदा राजनीतिक दल राम्रो हुँदैमा उसका क्रियाकलापहरू राम्रो हुँदैन, राजनीतिक दल खराब हुँदैमा त्यसमा राम्रा मान्छेहरूको प्रतिनिधित्व पनि हुने गर्छ। त्यसकारण मैले कुनै समय भारतमा एउटा अटल बिहारी वाजपेयीलाई सम्झने गर्छु। त्यहाँ तात्कालीन अवस्थामा काङ्ग्रेस आइले खराब पार्टीको असल नेता भनेर अटल बिहारी वाजपेयीलाई भनेको मैले सुन्थेँ, तर खराब पार्टीको असल नेता, पार्टी खराब तर व्यक्ति राम्रो भने जस्तै हामी पनि यहाँ पार्टी खराब भएको होइन, हामी नेता खराब हौँ, हाम्रो क्रियाकलाप खराब हौँ।
व्यक्ति
हामीले हिजो जुन पृष्ठभूमिमा काम गऱ्यौँ, हिजो हामीले चाहिँ जुन खालको खराब एटिच्युडहरू हामीले भित्र आयौँ, त्यसैको नतिजा चाहिँ अहिले आएको हो। हामीले चाहिँ आफ्नो ठाउँमा, आफ्नो चाहिँ सङ्गठनमा, आफ्नो चाहिँ पदीय मर्यादामा हामीले इमान्दारीपूर्वक काम गर्ने हो भने मलाई लाग्छ नेपालको कुनै कुनै पनि राजनीतिक दल खराब होइन, कुनै पनि पार्टी खराब होइन। तर हामी राजनीतिक आवरणको नाममा, राजनीतिक ठेकेदारीको नाममा जुन खालका गलत क्रियाकलापहरू पार्टीको आड लिएर गरेका छौँ, त्यसैले नै पार्टी बदनाम भएको छ, त्यसैले नै नेपालका राजनीतिक दलहरू बदनाम भएका छन्। तर म त एउटा सामान्य ग्रासरुट लेभलको एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएको नाताले के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीको गर्विलो इतिहास, विभिन्न चाहिँ आन्दोलन, विभिन्न कालखण्डमा नेतृत्वदायी परिवर्तन गर्ने एउटा गर्विलो इतिहास भएको पार्टी हुँदाहुँदै पनि वर्तमान अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले जुन खालको सर्भिस डेलिभरी जनस्तरमा दिनु पर्थ्यो र दिएका कामहरूको पनि व्यापक प्रचार प्रसार गर्नु पर्थ्यो, त्यो नसकेको कारणले नै काङ्ग्रेस पार्टी कहीँ अल्मलिएको हो कि, कहीँ चाहिँ यो कमजोर भएको हो कि भन्ने खालको भाष्य निर्माण भएको छ। केही हदसम्म त्यसमा सत्यता पनि छ। तर म गर्वको साथ के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टी खराब होइन, पार्टीका केही गलत प्रवृत्तिका कारणले, पार्टीका केही गलत मान्छेहरूको प्रवेशको कारणले पार्टी केही धुलमलिएको, केही अल्मलिएको जस्तो देखिन्छ। यो आखिर बिस्तारै सुधार हुँदै जान्छ। विभिन्न चाहिँ घटनाक्रम अभियानहरूले यो काङ्ग्रेस पार्टीको इतिहासलाई कसैले धुलमिल गर्न पनि सक्दैन। भोलि नेपालको कठिन परिस्थिति आउँदा फेरि नेतृत्वदायी भूमिकामा काङ्ग्रेस पार्टीले नै यो यसलाई होल्ड गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालका कुरा एकैछिनलाई भावावेशमा मैले तपाईँसँग यो कुरा गरिरहँदा अझै पनि काङ्ग्रेस पार्टीको बखान गर्ने, अझै पनि चाहिँ यो काङ्ग्रेसको भक्त रहेछ, झोले रहेछ भन्ने अहिले भोलि भर्खरै कमेन्टमा आउँछ। त्यो कुरालाई म सहज रूपमा स्वीकार गर्न चाहन्छु। तर सँगसँगै के हो भन्नुहुन्छ भने राजनीतिक आवेगको रूपमा होइन, राजनीतिक अरूलाई गाली गरेर होइन, राजनीतिक अरूलाई चाहिँ पुरा सिद्धाएर होइन, राजनीतिक इमान्दारिता, सच्चरित्रता र पार्टीको गाइडलाइन के हो त्यो हिसाबमा अगाडि बढ्यो भने यो आगामी दिनमा सफल पनि भइन्छ, नेपाली कङ्ग्रेस पार्टी पनि सफल हुन्छ।
एजेन्डा लिनु
तर पछिल्लो चरणमा नेपाली कङ्ग्रेस पार्टीले पनि पुराना त्यागी अनुभवी जसले यो राजनीतिक चेतनाको स्तर अगाडि बढायो ती मान्छेहरूलाई नेपाली कङ्ग्रेस पार्टीले समयमै सदुपयोग गर्न नसक्दा, ती मान्छेहरूलाई अलिकति महत्त्व नदिँदा, चिन्न नसक्दा नेपाली कङ्ग्रेस पार्टी अलिकति यो ठेकदारहरूको पार्टी, अलिकति चाहिँ यो पैसावालको पार्टी बनेको हो कि भन्ने आभास मलाई पनि हुने गर्छ।
चिन्न सक्नु
हामी जस्ता साँच्चै भन्नुहुन्छ भने हामी जस्ता मान्छेहरू, मलाई आजको मितिमा तपाईँको मिडिया मार्फत भन्दा तुलसी पौडेलले यहाँनिर सामाजिक अपराध गरो, यहाँनिर राजनीतिक अपराध गरो, यहाँनिर बेइमानी गरो भन्ने कुरा मलाई लाग्छ मैले केही पनि गरेको छैन। कसैले भन्छ भने म त्यो सामना गर्न पनि तयार छु।
तर हामी जस्ता मान्छेहरू भोलि चाहिँ राजनीतिक नेतृत्वमा आउने कुरालाई त फेरि म आफूले पनि कन्फिडेन्सका साथ मैले भोलि यो नेतृत्व गर्न सक्छु, म यहाँ आउन सक्छु भन्ने खालको कुरालाई त कहीँ न कहीँ त रोकिएको छ नि त। फेरि किन रोकियो त भन्दा हामीसँग क्षमता छ, राजनीतिक चेतना छ, काम गर्ने उत्साह छ, जाँगर छ, तर पनि फेरि हामीसँग चुनाव लड्ने तागतका लागि त फेरि हामीले जुन खालको असभ्य प्रणाली, जुन खालको चाहिँ यो पैसाको चलखेल गर्ने, जुन खालको चाहिँ गलत क्रियाकलाप गर्ने जुन प्रणाली स्थापित गऱ्यौँ, त्यसले गर्दा नै फेरि हामी जस्ता मान्छेहरू त फेरि साइड लाग्ने अवस्था बनेको छ नि त।
निर्वाचन प्रणाली खराब भयो।
निर्वाचन प्रणाली खराब हो। यस कारणले पनि यो चाहे अनुसारको नेतृत्व स्थापना हुनका निम्ति नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, नेकपा एमालेदेखि अरू पार्टीहरूमा रहेका जुन पार्टीलाई माया गर्ने, जुन पार्टीलाई दिशानिर्देश गर्ने, जुन पार्टीलाई पार्टीको चाहिँ एउटा भनौँ न विधान अनुसार, पार्टीको चाहिँ मेनिफेस्टो अनुसार अगाडि बढ्ने मान्छेहरू अहिले चाहिँ कता कता साइड लाग्दा, कता कता तिनीहरू ओझेलमा पर्दा पनि यो ठुला राजनीतिक दलहरू
यो जस्तो नचिनेको, उनीहरूलाई नचिनेको भन्दा पनि परिवारवाद र चाप्लुसी अलिकति बढी हाबी भएको हो कि
यो यसले गर्दाखेरि अलिकति हामी चाहिँ यो थोरै समस्यामा परे जस्तो, कहिलेकाहीँ अल्मल्लिए जस्तो पनि हामीलाई भान हुन्छ। त म दृढताका साथ जतिसुकै आलोचनाहरू, जतिसुकै चाहिँ खराबी कुराहरू आए पनि म त्यो सहन तयार छु। र सँगसँगै म के पनि भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीले गरेका सबै अपराधहरूको जिम्मेवारी तुलसी पौडेलले लिँदैन। तुलसी पौडेल एक नागरिक हो, पार्टीको एउटा सदस्य हो, तर मैले गर्ने क्रियाकलापहरू, मैले गर्ने डेलिभरीहरूमा कहीँ समस्या छ, मसँग चाहिँ मैले गर्ने कामहरूले कहीँ कसैलाई आघात पुगेको छ भने जो जिम्मा लिन म तयार छु।
लिनु पर्यो।
तर नेपाली कङ्ग्रेस पार्टीको नाममा अनि गएर उसले गरेका हरेक क्रियाकलापहरूको जिम्मा फेरि पाणिनीको सभापति हुँदै गर्दा, यो चाहिँ एउटा नागरिक हुँदै गर्दा सबै जिम्मा चाहिँ मैले थाहा नपाउने, तर पार्टीका केही केही मान्छेहरूले गलत काम गर्दा त्यो जिम्मा चाहिँ फेरि नेपाली कङ्ग्रेस पार्टीले लिन्छ, पाणिनीको सभापतिले लिन्छ भन्ने कुरा चाहिँ म स्वीकार गर्न चाहदिनँ।
र विकास निर्माणसँगै पालिकाको तर्फ लागौँ। पालिकाको विकासमा काङ्ग्रेसको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
भीमजी, यो विकास निर्माण अहिले आएर मैले अहिले पनि हजुरलाई भने, विकास सामाजिक चेतनाको पनि विकास हो, राजनीतिक संस्कारको पनि विकास हो।
चौतर्फी विकास
हाम्रो चाहिँ जुन दैनिक हाम्रो क्रियाकलाप, हाम्रो दैनिक डेलिभरी दिने कुरा पनि विकास हो, हाम्रो दैनिक चाहिँ जीवनयापन पनि विकास हो। यिनी थुप्रै विकासहरू यो राजनीतिक परिवर्तन, राजनीतिक यो जुन घटनाक्रमले थुप्रै विकासहरू नभएको होइन, तर हामी अहिले आएर विशेष गरी रोजगारी र चाहिँ विकास, विकास भनेको बाटाघाटा, कुल कुलेसा, कृषि निर्माणसित हामी चाहिँ बढी जोडेर विश्लेषण गर्ने गर्छौँ।
निर्माण,
राजनीतिक चेतनाको स्तर, मान्छेको चाहिँ सामाजिक चेतनाको स्तर अहिले एकदमै बढेको छ, तर पनि हामी एउटा पढेको नागरिकले आफ्नो चाहिँ स्वरोजगार बन्ने भन्दा नेपाल सरकारको जागिरतिर ओरिएन्टेड हुँदा त्यो अहिलेको विकासले दिन सकेको छैन। हामी पढ्ने केवल यो चाहिँ जागिर खानको लागि भन्ने मात्रै हो कि स्वरोजगार बन्नको लागि, उद्यमी बन्नको लागि, कुशल एउटा पत्रकार एज कुशल पत्रकार बन्नको लागि, कुशल एउटा चाहिँ व्यापारी बन्नको लागि, कुशल एउटा व्यवसायी बन्नको लागि भन्ने चिन्तन हामीसँग छैन। हामी त पढेपछि जागिर खानु पर्छ, नेपाल सरकारको चाहिँ कुनै कुनै हिसाबले जागिर खानुपर्छ भन्ने भाष्यले पनि नेपालमा अलिकति बेरोजगारी बढेको छ।
सरकारी जागिरै बन्नु पर्यो।
स्वरोजगार बन्नेतर्फ यो हामी राजनीतिक कर्मीले पनि त्यो स्वरोजगार बन्ने कुराको सुनिश्चितता गरेनौँ। हामी चुनावका बेला हामी सबै आम नागरिकलाई सबै गरिदिन्छौँ भनेर चाहिनेभन्दा बढी चुनावी नारा दियौँ जनतालाई। ए यो राजनीतिक दलले यो व्यक्तिले जितेपछि हाम्रो सबै माग पुरा गरिदिन्छ भन्ने खालको भाष्य निर्माण गरेको कारणले पनि राजनीतिक दल अहिले असफल भएको छ। मैले गर्ने, म वडाको अध्यक्षको चुनाव लडिरहँदा गर्दा मैले मेरो देशलाई स्विजरल्यान्ड बनाउने नारा दिन्छु के। मैले वडा कसरी बनाउने, मेरो वडामा के के समस्या छन्, मैले वडाको कार्यक्षेत्रभित्र के के काम गर्न सक्छु वा सक्दिनँ भन्ने कुरा नगरिकन 8 कक्षा पढेकोलाई पनि मैले जागिर दिन्छु, अनि पशु चौपायालाई पनि चाहिँ राख्ने ठाउँ बनाउँछु, अथवा भन्नुहोस् न कृषि व्यवसाय सञ्चालन गर्नको लागि पनि मैले पैसा दिन्छु, तपाईँहरूलाई केही पनि गर्नु पर्दैन, म जितेपछि सबै गरिदिन्छु भन्ने खालको जुन खालको मनोवृत्ति हामीमा पलाएर त्यही भन्यौँ, त्यो पब्लिकले त्यही पताएर अहिले हामीलाई प्रश्न गरिरहेको छ। ए तिमीले हिजो चुनावको बेलामा यो भनेका होइनौ, खै त गरेको, जबकि गर्नै नसक्ने कुरा भनिरहेको छौँ, कहाँबाट गर्ने त?
यो भने
यसले पनि हामीमा एक खालको नकारात्मकता पैदा गरिदिएको छ।
मैले यहाँनिर के जोड्न चाहन्छु भने राजनीतिक दलहरूले त्यो क्षमता भएका मान्छेहरूलाई राजनीतिमा प्रवेश नगराएको कारणले पनि यो समस्या आएको हो। म वडा अध्यक्ष लडिरहँदा मैले त्यो खालको भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गरिनँ, म गर्न पनि गर्दिनँ। मैले गर्ने मात्रै काम भन्ने हो कि। र हामीले के गर्यौँ भन्दा चाहिने भन्दा बढी निर्माण गरेको कारणले पनि मान्छेलाई सामाजिक अराजकतातिर लाने काम त हामीले गरेका हौँ, किनकि गलत कुरा भन्यो नि त। आज त्यही कुराले फेरि हामीलाई पछ्याइरहेको छ। आज ऊ गरेन, राजनीतिक दलले फल्नाले ऊ गरेन, ऊ गरेन, ऊ गरेन किन भन्छ भन्दा हिजो हामीले त्यो गर्छौँ भनेका हौँ, गरेनौँ। पाणिनीको विकासको सन्दर्भको कुरा हेर्दा 2074 सालको निर्वाचन सङ्घीय शासन प्रणालीमा जुन हाम्रो गइसकेपछि पहिलो निर्वाचित जनप्रतिनिधि गाउँपालिका अध्यक्ष नेपाली कङ्ग्रेस र एमालेको उपाध्यक्ष हुँदै एउटा बढी बन्यो। त्यो स्थापना कालदेखि यो संरचना निर्माण गर्ने हिसाबले, नियम कानुनहरू निर्माण गर्ने हिसाबले पनि सुरुका 2-3 वर्षहरू त्यत्तिकै अलमलमा रह्यो। पाणिनी गाउँपालिका मात्रै होइन, सिङ्गो देश नै अलमलमा रह्यो। एउटा गति, एउटा पिकअप यो अघिल्लो कार्यकालमा ल्यायो र केही नीतिगत सुधारहरू पनि गरेको थियो। केही अनुदानका व्यवस्थाहरू, केही चाहिँ हेराइ अब स्थानीय निकायमा यो चाहिँ सरकार बनिसकेपछि हामीले केही गर्न सकिन्छ कि भन्ने एउटा आशा भरोसा केही प्रथम कार्यकालले त्यो एउटा दिशानिर्देश गरेको थियो। दोस्रो कार्यकालसम्म आइपुग्दा यो निरन्तरताका लागि निरन्तरता भएको छ। राजनीतिक नेतृत्व पाणिनी गाउँपालिकाको अहिलेको अध्यक्ष नेकपा एमालेको हुँदै गर्दा पनि उहाँको इमान्दारिता प्रति मलाई कुनै, म नेपाली कङ्ग्रेसको सभापति भइरहँदा पनि हुन त फेरि यहाँ प्रशंसा गरौँ भन्ने पनि आउला, उहाँको राजनीतिक इमान्दारिता प्रति कुनै शङ्का छैन। तर उहाँको जुन नलेज हो, पाणिनी गाउँपालिकालाई म यो लाइनमा लैजान्छु, यो दिशानिर्देशमा लैजान्छु भन्ने खालको नलेज र यो गाउँपालिकाको जुन विकास निर्माणदेखि लिएर विभिन्न यहाँका क्रियाकलापहरूको जुन स्तर हो, जुन ड्राइभ गर्ने स्तर हो, त्यो स्तर मलाई लाग्छ त्यो स्तरभन्दा उहाँको स्तर कमजोर भएको कारणले पनि यो यहाँ हामीले चाहे अनुसारको काम गर्न सकेका छैनौँ। राजनीतिक इमान्दारिता हुँदाहुँदै पनि उहाँको नलेज, उहाँको क्षमता, उहाँलाई चाहिँ दिशानिर्देश गर्ने साथीहरूले पनि पूर्वाग्रही सल्लाह, पूर्वाग्रही चाहिँ दृष्टिकोण प्रदान गरेको कारणले पनि मलाई लाग्छ उहाँ कता कता अल्मलिनु भएको छ। उहाँले चाहे अनुसारको विकास निर्माण पनि अगाडि बढाउन सक्नु भएको छैन। त्यसमा होला नेपाली कङ्ग्रेस पार्टीले पनि फेरि यहाँ प्रश्न आउन सक्छ, बहुमत तपाईँहरूको छ, काङ्ग्रेस पार्टीले रोकेका कारणले, नेपाली कङ्ग्रेस पार्टीले चाहिँ बहुमतका आडमा रोकेको कारणले उहाँहरूले केही पनि गर्न दिनुभएको छैन, त्यसैले म गर्न सकेको छैन भन्ने जवाफ पनि आउला, कमेन्ट पनि भोलि भर्खरै आउँछ।
त्यो आरोपै छ तपाईँहरूमाथि
तर म भीमजी तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने असाध्यै जनमुखी, असाध्यै जनताको लागि हितकर र असाध्यै निरपेक्ष भएर आम जनताको लागि म यो मुद्दा उठाएको हुँ। म राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेको छु र यो काम गर्दा यो यो फाइदा हुन्छ, नगर्दा यो यो बेफाइदा हुन्छ भनेर उहाँले छाती फुल्लाएर अनि गएर इभन त्यो जनजीविकाको सवालमा, शैक्षिक स्तरको सुधारमा, विकास निर्माणको सवालमा अलि ब्रोड हिसाबले चाहिँ उहाँले एजेन्डा ल्याउने हो भने त्यो विरोध गर्ने तागत कसको छ? बहुमतका आधारमा नेपाली कङ्ग्रेस पार्टीले पनि सक्दैन। काठमाडौँमा हामीले भनिरहन्छौँ, कतिपय ठाउँमा अहिले स्वतन्त्र उम्मेदवारहरूको कुरा पनि गरिरहेछौँ, जस्तै गोपी हमालका कुरा, यहाँ धेरै मान्छेहरूका कुराहरू आउँछ, हर्क साम्पाङका कुरा, बालनजीका कुराहरू आउँछन्, तर उहाँहरूको कार्यपालिकामा अल्पमत हुँदाहुँदै पनि उहाँहरू आज हाइलाइटेड किन हुनुभएको छ? हाइलाइटेड हुनुको पछाडि त केही न केही त काम होला नि। के ती जनप्रतिनिधिहरूले काम गर्न रोके त? रोक्दा आफ्नो नाङ्गिने अवस्था हुन्छ।
भनेको राम्रो एजेन्डा ल्याउन सके
एजेन्डा राम्रो ल्याउनु पर्यो। अहिले हामी कहाँ कस्तो भइरहेछ भने सामान्य एउटा मान्छे नियुक्ति गर्दा, सामान्य एउटा चाहिँ कुलकुलुसे बनाउँदा, सामान्य एउटा चाहिँ 100-200 मिटर पाइप वितरण गर्दा, सामान्य चाहिँ हामीले चाहिँ गाउँपालिकाबाट दिने चाहिँ टनेल तिरपालको कुरा गर्दा मेरो पार्टीको हो कि तेरो पार्टीको हो भन्ने ढङ्गले हामीले विश्लेषण गरेर त्यो खालको राजनीतिक त्यो भाषा, त्यो खालको धरातल निर्माण गरेपछि अब यहाँ तपाईँको काम हुन्छ।
पूर्वाग्रह राखेर
अब एउटा म नेपाली कङ्ग्रेसको पार्टीको सभापति हुँदै गर्दा मैले चाहिँ अलिकति हो राजनीति गर्ने मान्छेले अलिकति आफ्नो पार्टीलाई दिशानिर्देशको हिसाबले दिशानिर्देश गर्न सक्छ, तर आम पब्लिक चुनाव जितिसकेपछि त सबैको बन्नका लागि त त्यो जो समस्यामा परेको छ, जो अन्यायमा परेको मान्छे छ, त्यसलाई इमान्दारीपूर्वक सर्भिस डेलिभरी दिने हो भने त दुईजना मान्छे नेपाली कङ्ग्रेस पार्टीको रिसिएला, दुईजना मान्छे नेकपा एमालेको रिसिएला, दुईजना रासपाको रिसिएला, अर्को रिसिएला, तर हजार 200 जना मान्छे त फेरि यसले राम्रो काम गर है भन्ने हिसाबले मोटिभेसन हुनेमा हामी अहिले कहाँ गइरहेछौँ भने त्यही दुईजना मान्छे, त्यही दुईजना मान्छे फकाउनेतिर लाग्दा हजारौँ मान्छे बिगारिरहेका छौँ।
भन्ने पकाउनतिर लागिरहेको
यो राजनीतिक नेतृत्वको हिसाबले पाणिनी गाउँपालिकाको नेतृत्व गर्ने दलले बुझ्नुपर्छ। अब बहुमतको हिसाबले के कति जिम्मेवारी नेपाली कङ्ग्रेस पार्टीले लिनुपर्ने हो, यद्यपि त्यो राजनीतिक कर्मीको हिसाबले, पार्टीको सभापतिको हिसाबले मैले लिनुपर्ने होला, लिन्छु, तर पनि फेरि यसको धरातल के हो भने निर्वाचित भइसकेपछि हरेक राजनीतिक दलका जनप्रतिनिधिहरू म नेपाली कङ्ग्रेस पार्टीको, म नेकपा एमालेको, म फल्लो पार्टीको भन्ने भन्दा पनि मेरो आफ्नो कमान्ड, मेरो बलबुता, मेरो क्षमता, मेरो दक्षताले जितेको हो, त्यसैले म पार्टीप्रति अनि गएर दलप्रति जवाफदेही हुनु पर्दैन भन्ने कतिपय कारणले पनि पार्टीहरू अहिले ओझेलमा छन्। जनप्रतिनिधिहरू अलिकति त्यो भनौँ न ऊर्जावान, क्षमतावान, पावरवान उहाँहरू हुनुभएको छ। पार्टी अहिले अलिकति सेडोमा छ, किनकि
अहिले यो जस्तो जनप्रतिनिधिहरू त साझा हुनु पर्यो, तर नेतृत्व कहाँबाट गरेको त्यसप्रति जवाबदेही पनि हुनु पर्यो भन्ने,
होइन उहाँहरू जवाफदेही अहिले नेपालको राजनीतिक पछिल्लो घटनाक्रममा जवाफदेही कम छ। उहाँहरू अलिकति के भन्दाखेरि उपयोग राजनीतिक दलहरूका भए, तर गइसकेपछि म आफूले जितेको हो, यो पार्टी केही पनि होइन, मेरो निर्देशनमा चल्नुपर्छ भन्ने हिसाबले जाँदा कता कता दलभन्दा व्यक्तिमाथि हो कि, दलभन्दा त्यहाँको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा चाहिँ कार्यपालिका सदस्यहरूमाथि हो कि, ए आखिर चाहिँ चुनाव त जसरी पनि जितेपछि हुँदो रहेछ, अरू कुरो केही पनि चाहिने रहेछ भन्ने खालको जुन खालको एउटा गलतै त नभनौँ, तर जुन खालको एउटा भाष्य निर्माण भएको छ त्यसले अलिकति सामाजिक रूपमा इमान्दारीपूर्वक काम गर्ने मान्छेहरू भोलि चाहिँ यो राज्य सत्तामा यो भनौँ न विभिन्न अङ्गमा नजाने वातावरणको निर्माण भएर कतै यो डनवाद भनौँ न यो हरेक हिसाबले चुनावको बेलामा जुनसुकै हिसाबले पनि मोटिभेसन गरेर ठ्याक्कै नेतृत्व हत्याइहाल्ने अनि गएर जेसुकै होला भन्ने खालको नेतृत्व स्थापित हुने हो कि भन्ने चिन्ता व्यक्तिगत रूपमा मलाई लागेको छ।
जवाबदेही हुनु भएन।
र मलाई लाग्छ नेपालको राजनीति अहिले बिग्रनुको पछाडि एउटा मुख्य कारण राजनीतिक चेतनाको स्तर भएका मान्छेहरूभन्दा राजनीतिक चेतना लाई दुरुपयोग गर्ने मान्छेहरू हरेक पार्टीमा हाबी हुँदा, मैले पाणिनीको मात्रै कुरा गरिनँ, राष्ट्रिय स्तरको राजनीति विशेष गरी ठुला दलहरूको राजनीति बिग्रनुको एउटा मुख्य कारण यो पार्टीको नीति, योजना, कार्यदिशा भन्दा जसरी पनि चुनाव जित्नुपर्छ, जसरी पनि यो मान्छेलाई अगाडि बढाउँदाखेरि यो चाहिँ चुनाव जितिन्छ भन्ने मात्रै मनोविज्ञानले काम गर्दा दलहरू अहिले कतै असफल हो कि, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा असफल हो कि जस्तो अहिले भएको छ। मैले अहिले एउटा जोड्न खोजेको थिएँ भीमजी, म एउटा ग्रासरुट लेभलको मान्छे भए पनि मलाई अहिले चिन्ता कहाँनिर लाग्छ भन्दा नेपालको सार्वभौम सत्ता भनेको संसद हो। संसदमा अहिले नेपाललाई कुन दिशातर्फ लैजाने, नेपालको विकासको मोडल के हुने, नेपाललाई कुन कुन कुराहरू सुधार गर्दा हामी शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक स्तरको क्षेत्रमा विकास गर्न सकिन्छ भन्ने ठाउँमा बहस हुनुपर्ने ठाउँमा खालि भ्रष्टाचार, बेथितिका मात्रै कुराहरू लिएर एकले अर्कोलाई जुन आरोप प्रत्यारोप गर्ने जुन राजनीतिक वातावरणको निर्माण भएको छ, यसले मलाई लाग्छ नयाँ या पुराना अहिले क्षणिक रूपमा नयाँ दलहरूले केही जिम्मेवारी वहन गर्न नपरेको यिनले गर्छन् कि भन्ने एउटा भाष्य निर्माण भए पनि जुन खालको गतिविधिहरूमा, जुन खालको क्रियाकलापहरूमा उहाँहरू पनि अहिले क्रमशः लागिरहनु भएको छ, त्यसले पनि नेपालमा राजनीति निकास नआउने हो कि, आखिर घुमिफिरी रुम्जाटार भने जस्तै यिनीहरू पनि उही पुरानै दलहरू जस्तै हुने भए भन्ने चिन्ता फेरि क्रमशः यसले बढाइराखेको छ। यसले पनि के कुरालाई सङ्केत गर्यो भने पुराना दलहरूप्रति जनताको आक्रोश छ, अविश्वास छ, तर त्यो आक्रोश, अविश्वास, सचेतना उनीहरूलाई सुधार गर्नका लागि उनीहरूमा भएका गलत प्रक्रिया, प्रविधि, उनीहरूको चाहिँ जुन खराब आचरण हो त्यसलाई सुधार गर्नका लागि एकपटक हामी जो जहाँ छौँ त्यो कसिएर दलभन्दा माथि उठेर आफ्नो ठाउँ, आफ्नो प्लेटफर्म, आफ्नो धरातल जहाँ जहाँ हामी छौँ एकपटक चाहिँ निर्मम भएर आफ्नो वैयक्तिक चरित्र आचरण सुधार गर्दै आफू जुन सामाजिक क्षेत्रमा हामी लागि परेका छौँ त्यो क्षेत्रलाई सुधार गर्ने हो भने मलाई लाग्छ दलहरू आफै सुध्रिन्छन्। यसमा
र अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ एक हिसाबले राजनीति गर्ने र शैक्षिक व्यक्तित्व भएको हिसाबले पनि विश्लेषण गरौँ, अबको 84को चुनाव के होला? नयाँ दल पुराना दलहरू के लाग्छ तपाईँलाई?
84को चुनावलाई विश्लेषण गर्दा भीमजी स्वाभाविक रूपमा अहिले पुराना दलहरूको रिजल्ट चाहिँ एकदमै नराम्रो आउने हो कि पुराना दलहरू चाहिँ सकिएकी हुन् कि भन्ने खालको समाजमा एउटा भाष्य निर्माण गरिएको छ र केही हदसम्म सामाजिक सञ्जालहरू, केही हदसम्म चाहिँ यो न्युजहरूले त्यो दिशातर्फ लगेको देखिन्छ। तर हामीले सोचे जस्तो सामाजिक सञ्जालहरूले, हामीले सोचे जस्तो चाहिँ केही असन्तुष्ट युवाहरूले भने जस्तो नयाँ राजनीतिक दलहरूले पनि चमत्कारिक रूपमा भोलि यो देशलाई परिवर्तन गर्छन्, देशलाई नयाँ दिशामा लैजान्छन् भन्ने कुरामा म पूर्ण सहमत छैन। किनभने अहिले पनि जति पनि नयाँ राजनीतिक दल, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ, त्यो पार्टीभित्र केही नयाँ, केही आशा लाग्दा मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले केही गर्नुहुन्छ कि भन्ने खालको एउटा आशा पनि जनस्तरमा निर्माण भएको छ। तर त्यो नयाँ जन्मेको राजनीतिक दलहरूमा प्रवेश गर्ने मान्छेहरू पनि त त्यही नेकपा एमाले, त्यही नेपाली कङ्ग्रेस, त्यही नेकपा माओवादीबाट प्रवेश गरेका मान्छे होइनन्। ती मान्छेहरू हिजो नेपाली कङ्ग्रेस पार्टीमा छँदासम्म, त्यही मान्छेहरू नेकपा एमाले, नेकपा माओवादीसम्म छँदासम्म समाज विरोधी, एकदमै खराब, एकदमै बदनामपूर्ण मान्छे, त्यही मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दा होनहार, देश हाँक्न सक्ने युवा, शैक्षिक सबै हिजो सुत्दा गलत भएको मान्छे आज उठ्दा एकाएक ठिक भएर त्यहाँ गएर सबै धोइ पखाली गरेर त्यो सम्भव छ? हो, यहाँनिर मेरो असन्तुष्टि छ। उहाँहरू त्यो नेपाली कङ्ग्रेस पार्टीभित्र, नेकपा एमालेभित्र अथवा अन्य पार्टीभित्र जुन खालको विचार बोकेर जानुभएको छ त्यही विचार राष्ट्रिय स्वतन्त्र पार्टीमा लिएर गइसकेपछि र भोलि हाबी हुने पनि उहाँहरू नै हो। हाबी हुँदै गर्दा त्यही नेपाली कङ्ग्रेस, त्यही नेकपा एमाले, त्यही रासपा हुने होइन र। त्यसकारण यो हामी अलिकति हल्का रूपमा, सतही रूपमा जाँदा हिजो चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ नि चुनावमा टिकट नपाएको, नेपाली कङ्ग्रेसमा जिल्ला कार्य समिति अथवा चाहिँ कुनै एउटा पोस्टमा जान नपाएको, नेकपा एमालेमा त्यही ठाउँमा जान नपाएका मान्छेहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै गर्दा अथवा केही मान्छेहरू त्यसरी यता असन्तुष्ट भएको मान्छेहरू त्यता जाँदै गर्दा एकाएक के उहाँहरूको चाहिँ चेतनाको स्तर वृद्धि भएको हो त? होइन। हामीले पृष्ठभूमि हेऱ्यौँ भने पाणिनी गाउँपालिकाका केही साथीहरू, नयाँ साथीहरू जोडिनु भएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु, म केही कमेन्ट गर्दिनँ। केही साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दाखेरि पनि उहाँहरूको विगतको पृष्ठभूमिलाई अध्ययन गरौँ त, कहीँ न कहीँ त पार्टीभित्र कि पार्टीले पत्ताएको छैन कि पार्टीभित्र उहाँले जुन खालको एउटा चाहिँ काम गर्नुपर्ने त्यो काम गर्न सक्नु भएको थिएन, अनि त्यही चरित्र, त्यही मनोविज्ञान, त्यही कार्यदिशा लिएर त अर्को पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसकारण त्यहाँ प्रवेश गर्दै गर्दा उहाँहरू फेरि एकदमै चमत्कारिक ढङ्गमा अब जादुको छडीले काम गर्नुहुन्छ भन्ने कुरा हुन होला। उहाँको केन्द्रीय नेतृत्वमा अहिले चाहिँ नि नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई वास आउट गरेर पुरै धोइ पखाली गरेर नयाँ ल्याउनु भएछ भने त हामी स्वागतै गर्न चाहन्छौँ। किनकि नेपाल परिवर्तन भनेको विकासको हिसाबले, शैक्षिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले परिवर्तन गर्ने हो भने काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ, अर्को पार्टी अगाडि बढ्नुपर्छ भन्ने जसले परिवर्तन गरे पनि हुन्छ। म फेरि त्यो लाइनको मान्छे हो। म अहिले नेपाली कङ्ग्रेसको सभापति भइरहँदा काङ्ग्रेसै यहाँ बाहेक अर्को यो देशमा यो अर्को विकल्प छैन त हामी भनिरहन्छौँ। किनकि अहिलेसम्मको इतिहास हेर्दा यो जति पनि जतिसुकै खराब भनिए पनि कठिन परिस्थितिमा नेतृत्वदायी भूमिका त फेरि नेपाली कङ्ग्रेस पार्टीले नै गरेको छ अहिलेसम्मको इतिहास। कि हिजोको खतमै भनिदिनु पर्यो, हिजोको खतमै भनिदिनु पर्यो नि त। हिजो यिनीहरूले राणासित लड्नु पनि खराब हो, राजासित लड्नु पनि खराब हो, होइन, यो पञ्चायती व्यवस्थासँग लड्नु पनि खराब हो भनिदिनु पर्यो।
इतिहास देखाएर मात्रै भएन, अब नयाँ फरक तरिकाले
तर अहिले वर्तमानमा नेपाली कङ्ग्रेस पार्टीको अहिले कमजोरी कहाँ छ भने हामी गर्विलो इतिहास, राजनीतिक परिवर्तन गऱ्यौँ, राणासित लड्यौँ, राजासित लड्यौँ, सबैसित लड्यौँ, इभन जङ्गलमा भएको माओवादीसँग पनि लड्यौँ भन्नेले मात्रै नेपाली कङ्ग्रेस पार्टी अब डेलिभर हुँदैन।
पुग्दैन,
युवा मैत्री कार्यक्रम हुनु पर्यो, योग्य क्षमतावान मान्छेलाई पार्टीमा इन्ट्री गराउनु पर्यो, गलत मान्छेहरूलाई ठिकै छ एकैछिन चुनाव हारेर केही फरक पर्दैन। नेपाली कङ्ग्रेस पार्टी थुप्रै पटक चुनाव हार्यो, माओवादीले 2064 सालमा 120 सिट जिते होइन, आज काङ्ग्रेससित मिलेर चाहिँ जनजन 32 सिटमा आएको छ। एमाले माओवादी पार्टी धरातलमा गणितको हिसाबबाट त कमजोर भएकै त हो नि। इन्डियामा तपाईँको चाहिँ नि यो हाम्रो उसको पार्टी, यो आम आदमी पार्टी दिल्लीमा 62 सिट जिते हो 70 सिटमा, आज 22 सिटमा खुम्चिया होइन। ठिक छ, नेपाली कङ्ग्रेस पार्टीले 84मा कम मत ल्याउला, एक्लै चुनाव लडोस् कम मत ल्याओस्, के भयो र? पार्टी सिद्धिने हो र? विचार दृष्टिकोण सिद्धिने र हो? कतिपय पेसेवर मान्छेहरूको रोजगारी सिद्धिने हो। काङ्ग्रेस पार्टीलाई बदनाम गर्न, काङ्ग्रेस पार्टीलाई बिगार्न अथवा अरू पार्टीलाई बिगार्न प्रवेश गरेका भाइरसहरूको केही दिनको रोजगारी त बिग्रने हो, त्योदेखि बाहेक केही बिग्रन्छ,
पार्टी बन्छ।
पार्टी बन्छ।
हस्, समय संवादको लागि धन्यवाद।
त्यसको लागि त हामी त लाग्नु पऱ्यो नि त। ल धन्यवाद भीमजी, यो पहिलोपटक मलाई तपाईँको टेलिभिजनमा बोलाएर मेरा आफ्ना कुराहरू, राजनीतिक, सामाजिक, शैक्षिक कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति तपाईँहरू सञ्चारकर्मी मित्रहरू लगायत सिङ्गो यो टेलिभिजनप्रति म नेपाली कङ्ग्रेस पार्टीको सभापतिको हैसियतले र यो पाणी निवासी एउटा नागरिकको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस पाणिनी गाउँपालिकाका सभापति, त्यसै गरी शिक्षा समिति पाणिनी गाउँपालिका स्तरीय शिक्षा समितिका सदस्य, त्यसै गरी शिवमदन माध्यमिक विद्यालय अडुग्रीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसी पौडेलसँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी बसाइमा यी र यस्तै संवादको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेले भने छुट्टिन्छौँ। हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।